कुरा धेरै पुरानो हो। कास्कीको एउटा हरियालीले ढाकिएको गाउँमा जहाँ मादी नदीको कलकल आवाज सुनिन्थ्यो, रामबहादुर र सुमित्रा नामका एक दम्पति बस्थे। उनीहरूको प्रेमको चर्चा गाउँभरि थियो। रामबहादुर सोझो र मेहनती थिए भने सुमित्रा गुण र सुन्दरताको खानी थिइन्। उनीहरूको सानो छिटिक्क परेको घर र त्यहाँ फुलेका सयपत्री फूलले सबैको मन लोभ्याउँथ्यो। तर त्यो सुन्दर आँगनमा कहिले केटाकेटी खेलेको देखिएन। त्यो घरमा कहिले बच्चाको हाँसो गुन्जिएन। बिहे भएको 15-16 वर्ष बितिसकेको थियो। सुमित्राले सन्तानको लागि के मात्र गरिनन् होला। हरेक एकादशीको व्रत, हरेक सोमबार शिवजीको पूजा, गाउँको देउरालीमा चढाएको बाकल, केहीले पनि उनको रित्तो काख भर्न सकेन। समाजको तिरस्कार र आफन्तको के छ खबर भन्ने सोझो प्रश्न पनि उनलाई बाण जस्तै लाग्न थालेको थियो। रामबहादुर जति नै शान्त देखिए पनि भित्रभित्रै वंश नचल्ने चिन्ताले जल्न थालेको थियो। एक दिन रामबहादुरले सुमित्रालाई भने, ए सुमित्रा, म केही महिनाको लागि व्यापारको कामले मधेस झर्नु पर्ने भयो। फर्किन अलि समय लाग्छ, घरको ख्याल राख्नु है। सुमित्राले श्रीमानको प्रगतिको लागि भन्दै खुसी साथ उनको लागि रोटी र अचारको पोको तयार पारिदिन् र आँखाभरि आँसु लिएर उनलाई बिदा गरिन्। तर रामबहादुरको मनमा व्यापार होइन, वंश चलाउने षड्यन्त्र थियो। उनी सिधै तराईको एक गाउँमा पुगे, जहाँ उनले एक गरिब किसानकी छोरी मायासँग गोप्य रूपमा विवाह गरे। माया सोझी र सुन्दर थिइन्। रामबहादुरले उनलाई झुटो आश्वासन दिएर फसाएका थिए। केही महिनामै मायाको कोखबाट एउटा सुन्दर छोरी जन्मिन्। पूर्णिमाको रात जन्मेकीले रामबहादुरले खुसी हुँदै छोरीको नाम जुन राखे। उनी आफ्नो वंश चलेकोमा दङ्ग थिए, तर उनको यो खुसी धेरै दिन टिकेन। जुन 6 महिनाकी मात्र के भएकी थिइन्। एक दिन साँझमा मायालाई नदीबाट पानी लिएर फर्कँदै गर्दा विषालु सर्पले डस्यो र उनको त्यही मृत्यु भयो। रामबहादुरको टाउकोमा आकाश खस्यो। यो दुधे बालिकालाई लिएर अब कहाँ जाने? एकातिर पत्नी वियोगको पीडा, अर्कोतिर समाजको डर। अन्तमा उनले हिम्मत गरेर त्यो सानी नानीलाई पुरानो टालोमा बेरेर आफ्नो गाउँ फर्कियो। जब उनी धुलो मैलो भएर काखमा बच्चा बोकी घरको दैलोमा उभिए, आँगन बढारिरहेकी सुमित्राले उनलाई देखिन्। उनी अवाक भइन्। उनको हातबाट कुचो खस्यो। उनले कापेको स्वरमा सोधिन्, यो कसको बच्चा हो? रामबहादुरले रुँदै अपराध बोधले झुकेको शिरका साथ सबै सत्य ओकले। कसरी उनले वंशको लागि दोस्रो बिहे गरे, छोरी जन्माए र उसकी आमाको कसरी मृत्यु भयो, सबै बेली विस्तार लगाए। सुमित्राको पैतला मुनिको जमिनै बासियो। उनलाई लाग्यो यो धरती फाटोस् र म यही भित्र बास्यु। उनको श्रीमान जसलाई उनले भगवान मानेकी थिइन्, उसैले यति ठुलो धोका दिएको थियो। उनको आँखाबाट आँसुका बेल बग्न थाले, तर उनको मुखबाट एउटै शब्द फुटेन। उनले चुपचाप अगाडि बढेर रामबहादुरको हातबाट त्यो बच्चीलाई आफ्नो हातमा लिइन्, आफ्नो न्यानो छातीमा टाँसिन् र सिधै भित्र कोठामा गएर ढोका लगाइन्। त्यो दिनदेखि सुमित्राले रामबहादुरसँग बोल्न छाडिन्। उनको जीवनमा एउटा लामो र गहिरो मौनता सुरु भयो। एउटै घरमा बस्थे, एउटै भान्सामा पाकेको खान्थे, तर उनीहरू बीच शब्दको कुनै आदान प्रदान हुँदैन थियो। यो कुरा गाउँभरि फैलियो। खै सौतिनी आमाले के माया देलिन् र टुरीको बिजोग हुने भयो। गाउँलेहरू कुरा काट्न थाले, तर सुमित्राले सबैको सोचलाई गलत साबित गरिदिन्। उनले जुनलाई आफ्नो रगतको नाता भन्दा पनि बढी माया दिइन्। जुन 2 वर्षकी हुँदा उनलाई दादुराले नराम्रोसँग च्याप्यो। गाउँको वैद्यले पनि हात उठाए। उनको शरीर आगोको डल्लो जस्तै तातो थियो। उनी छटपटाइरहेकी थिइन्। त्यो बेला रामबहादुर औषधि खोज्न सहर गएका थिए। लगातार 3 रातसम्म सुमित्राले जुनलाई काखबाट निकालिनन्। उनले पानीको पट्टी लगाइदिने, जडीबुटीको रस खुवाउने र रातभरि देवी देवतासँग छोरीको ज्यानको भिख माग्ने गरिन्। तेस्रो रात जब जुनको शरीर चिसो हुँदै गयो र उनको सास रोकिएला जस्तै भयो, सुमित्राले जुनलाई छातीमा टाँसेर चिच्याइन्, हे भगवान, बरु मेरो प्राण लैजाऊ, तर मेरी छोरीलाई केही नगर। सायद उनको त्यो चित्कार भगवानसम्म पुग्यो। बिहान हुँदा जुनको ज्वरो घटेको थियो र उनी बिस्तारै तङ्ग्रिन थालिन्। सुमित्राको आँखा मुनि कालो घेरा बसेको थियो, तर उनको अनुहारमा युद्ध जितेको जस्तो चमक थियो। जुन 5 वर्षकी भइन्। सुमित्राले उनलाई स्कुल पठाउने निर्णय गरिन्।
त्यो जमानामा छोरीलाई पढाउने चलनै थिएन। रामबहादुरले पनि भने, किन दुःख गर्नु, छोरीको जातलाई अक्षर चिने पुग्छ। तर सुमित्राले मौनतामै आफ्नो अडान कायम राखिन्। उनले आफ्नो बिहेमा माइतीले दिएको पुरानो रातो साडी निकालिन्। त्यो साडीमा सुनको जलप भएको धागोले बुट्टा भरिएको थियो। उनले रातभरि बसेर त्यो साडीको एउटा सुन्दर झोला सिलाइदिन् र त्यसमा एउटा स्लेट र खरी हालिदिन्। भोलिपल्ट गाउँका अरू केटाकेटीहरू नयाँ झोला बोकेर स्कुल जाँदा जुनले त्यही रातो साडीको झोला बोकेकी थिइन्। त्यो झोला उनको लागि कुनै महँगो उपहार भन्दा कम थिएन, किनकि त्यसमा उनकी आमाको माया र आशीर्वाद थियो। सुमित्रा हरेक दिन जुन स्कुलबाट नफर्किन्जेल दैलोमा बसेर बाटो हेरिरहन्थिन्। समय बित्दै गयो, जुन हुर्केर चन्द्रमा जस्तै सुन्दर युवती भइन्। उनलाई कहिले आफू सौतिनी आमाको काखमा हुर्केको महसुस भएन, तर उनलाई एउटा कुराले सधैँ घोचिरहन्थ्यो, मेरी आमा किन बुवासँग बोल्नुहुन्न? उनले धेरै पटक सोध्न खोजिन्, तर सुमित्राको मौनताको अगाडि उनको हिम्मतले जवाफ दिन्थ्यो। अन्त्यमा जुनको लागि राम्रो घरबाट माग्न आए। केटा सहरमा काम गर्थ्यो, घर परिवार पनि राम्रै देखिन्थ्यो। सुमित्राले आफ्नो अन्तिम सहारा कानमा लगाएको सुनको मुन्द्रा पनि बेचिदिइन् र छोरीको बिहेमा कुनै कमी हुन दिइनन्। धुमधामसँग बिहे भयो। कन्यादानको बेला रामबहादुरले आँसु झार्दा सुमित्रा टाढा एउटा खम्बामा अडेस लागेर हेरिरहेकी थिइन्। उनको आँखामा पनि आँसु थियो, तर त्यो आँसुमा गर्व र सन्तुष्टि मिसिएको थियो। छोरीलाई अन्माएर पठाउने बेला उनले जुनको टाउकोमा हात राखेर यति मात्र भनिन्, नानी, दुःखमा नआत्तिनु, सुखमा नमात्तिनु, आफ्नो इज्जत भन्दा ठुलो केही हुँदैन। तर जुनको भाग्यमा अर्कै कथा लेखिएको रहेछ। उनको घर परिवार बाहिरबाट जति राम्रो देखिन्थ्यो, भित्र त्यति नै खोक्रो थियो। सासू ससुरा र श्रीमान सबै पैसाका पुजारी थिए। दाइजो कम ल्याएको न्युमा उनीहरूले जुनलाई वचन लगाउन थाले। आफ्नी आमालाई त जन्मिने बित्तिकै निलिस सौतिनीको जुठो खाएर हुर्के कि के संस्कार सिकिस् होला र? सासूले भान्सामा घोसपेस गर्थिन्। श्रीमान पनि रक्सी खाएर आएर कुटपिट गर्थे। तेरा बाउले हामीलाई के दियो र? त्यही एउटा टुहुरी पालेर ठुलो गुण लगाए जस्तो गर्छ। जुन माइतीको इज्जत सम्झेर सबै अत्याचार चुपचाप सहिरही। एक वर्षपछि तीजको बेला सुमित्राको मन मानेन। उनले कोसेलीको रूपमा सेलरोटी र अचारको पोको बोकेर छोरीको घरमा पुगिन्। उनीहरूले सुमित्राको भव्य स्वागत गरे, तर आमाको आँखाले सबै कुरा पढ्न सक्थ्यो। उनले देखिन् जुनले लगाएको साडी पुरानो र मैलो थियो। उनको हातमा गहनाको नाममा चुरा पनि थिएन। उनको हँसिलो अनुहार ओइलाएको थियो। खाना पस्कँदा जुनको हात कापिरहेको थियो र साडीको सप्कोले लुकाउन खोज्दा खोज्दै पनि सुमित्राले उनको नाडीमा निलो डाम देखिन्। सुमित्राले जुनलाई एक्लै पारेर सोधिन्, नानी के भयो? तँलाई सन्चो त छ नि? तँ यहाँ खुसी त छिस् नि? जुनले जबरजस्ती मुस्कुराउँदै भनिन्, कहाँ त्यस्तो हुनु आमा, म धेरै खुसी छु, सबैले कति माया गर्नुहुन्छ। उनले आफ्नो आँसु लुकाउन अर्को कोठातिर लागिन्। सुमित्राले अरू केही भनिनन्। उनले सबै कुरा बुझिसकेकी थिइन्। ल म जान्छु भनेर उनी गरुङ्गो मन लिएर त्यहाँबाट फर्किन्। त्यो दिन घर फर्कदा सुमित्राको मनमा आँधी चलिरहेको थियो। बाटोभरि उनको आँखाबाट आँसु रोकिएन। घर पुग्दा रात परिसकेको थियो। रामबहादुर टुक्की बालेर आँगनमा बसिरहेका थिए। सुमित्रा सिधै उनी सामु गएर उभिन्। 20 वर्षको लामो र कठोर मौनता त्यो रात एउटा ज्वालामुखी जसरी फुट्यो। सुमित्राको गलाबाट कापेको तर चट्टान जस्तै कठोर आवाज निस्कियो, उनीहरूले मेरी छोरीलाई मारेर फाल्ने भए। रामबहादुरले झसङ्ग भएर सुमित्रातिर हेरे। उनलाई आफ्नो कानमा विश्वासै लागेन। सुमित्रा बोलिरहेकी थिइन्। सुमित्राले आँखाबाट आगो ओकल्दै भनिन्, मैले मेरी छोरीलाई फुल जस्तै गरेर हुर्काएकी थिएँ। कसैको घरमा कुकुरको जस्तो जीवन बिताउन होइन। उसको शरीरमा नीलडाम छन्, उसको आँखामा डर छ। भोलिको घाम झुल्किनु अगाडि मेरी छोरी यो आँगनमा हुनुपर्छ। जानुस् र लिएर आउनुस्, नत्र म आफै जान्छु। म अरू केही जान्दिन, मलाई मेरी छोरी चाहिन्छ। त्यो रात रामबहादुर एक मिनेट पनि सुतेनन्। 20 वर्षपछि आफ्नी श्रीमतीले बोलेको त्यो आदेश उनको लागि भगवानको बाणी बराबर थियो।
उनको मनमा पश्चाताप र रिसको आगो दन्कियो। उनी बिहानको उज्यालो नहुँदै घोडा लिएर सम्धीको घरतिर कुदे। उनी सिधै घरभित्र पसेर सिंह जस्तै गर्जिए, कहाँ छ त्यो राक्षस जसले मेरी छोरीमाथि हात उठायो? सबैजना डराएर बाहिर निस्किए। रामबहादुरले ज्वाइँको कठालो समात्दै भने, तँलाई के लागेको थियो? मेरी छोरी टुरी छे, उसको कोही छैन सोचेको थिइस्? उसकी आमा पहाड जस्तै अडिग छे र उसको बाउ तेरो ज्यान लिन पनि पछि पर्दैन। मैले मेरी छोरीलाई खुसी पाउली भनेर दिएको थिएँ, तिमीहरू जस्तो गिद्धको आहारा बन्न होइन। उनले जुनको हात समातेर भने, हिँड छोरी, तेरो घर यो होइन। उनले सम्धीतिर फर्केर भने, आजदेखि तिमीहरूसँगको यो नाता समाप्त। मेरी छोरी तिमीहरूको लागि बोझ थिइन् होला, तर ऊ मेरो लागि संसार हो। जुन रुँदै बुवाको पछि लागिन्। जब उनीहरू घर पुगे, सुमित्रा दैलोमा नै आँखा ओछ्याएर बसिरहेकी थिइन्। जुन दौडेर गई आमाको काखमा घोप्टो परेर बच्चा जस्तै रुन थालिन्। सुमित्राले उनको पिठ्युमा थाप मार्दै उनलाई सान्त्वना दिइन्। त्यो दिनपछि त्यो घरमा फेरि शब्दहरू हराए या हराएनन्, त्यो गाउँलेहरूले कहिले थाहा पाएनन्। तर त्यो मौनतामा अब घृणा होइन, त्यहाँ एउटा साझा जिम्मेवारी र सम्मान थियो। सुमित्राले आफ्नो 20 वर्षको मौन विद्रोह तोडेकी थिइन्, तर त्यो केवल आफ्नो छोरीको खुसीको लागि, किनकि सौतिनी नै सही, आमाको मायाको अगाडि संसारको कुनै पनि पीडा र धोकाले घुँडा टेक्नै पर्छ।